हरेक शनिबार बिहान 8:30 देखि बेलुका 4 बजेसम्म श्री राधा माधव समिति नेपालको प्रमुख सत्सङ्ग केन्द्र भक्ति मन्दिर श्यामा श्यामधाम ठिमीमा जगद्गुरु श्रीद्वारा प्रतिपादित सिद्धान्तमा आधारित भक्तियोगको क्रियात्मक साधना हुने गर्दछ। गत असोज 20 गते शनिबार जगद्गुरु श्री कृपालुजी महाराजद्वारा प्रणीत सुमधुर पद एवं रसमय संकीर्तनकी साधिका आदरणीय संगीता दिदीले उपस्थित साधकहरूलाई सत्संग प्रदान गर्नुभयो। यस क्रममा आदरणीय दिदीले जगद्गुरु श्रीले रचना गर्नुभएको पद, जसमा भगवान बालकृष्णजीको सुन्दर हिँडाई र उहाँको सुन्दरताको वर्णन गरिएको छ एवं कर्म, ज्ञान र भक्तिको मर्म बताइएको पद व्याख्या सहित गायनद्वारा संकीर्तन युक्त ध्यान साधनाको अभ्यास गराउनुभयो। यसै गरी गत असोज 19 गते काभ्रे जिल्लाको बनेपा स्थित सत्संग केन्द्रका साधकहरूलाई आदरणीय दिदीले सत्संग प्रदान गर्नुभएको थियो। भगवान र महापुरुष जब धराधाममा अवतीर्ण हुन्छन् त्यसबेला अनगिन्ती कार्यहरू गर्दछन्। तीमध्ये विशेष महत्त्वपूर्ण कार्य हो जीव कल्याण। भगवानको अवतार कालमा केवल अधिकारी जीवहरूको मात्र कल्याण हुन्छ, तर महापुरुषको अवतार कालमा अधिकारी अनाधिकारी सबै जीवको शरणागतिको आधारमा कल्याण निश्चित छ। यसै सिलसिलामा पञ्चमूल जगद्गुरु श्री कृपालुजी महाराजले पनि आफ्नो अवतार कालमा जीव कल्याणका लागि अनेकौं कार्यहरू सम्पन्न गर्नुभयो र समस्त नेपालीहरूको कल्याणका लागि विशेष परोपकारको कार्य गर्नुभयो। त्यो हो स्वयंद्वारा प्रतिपादित वेदशास्त्र सम्मत भक्ति प्राधान्य प्रेम र सिद्धान्तलाई नेपाली जनमानसमा सबैले सजिलै बुझ्ने गरी सम्प्रेषित गर्नका लागि करोडौं नेपालीहरूमध्येबाट स्वामी श्री हरिदासजीलाई आफ्नो अभिन्न अङ्गस्वरूप प्रचारकको रूपमा चयन गर्नु। यो नै श्री महाराजजीले हामी सम्पूर्ण नेपालीहरूलाई लगाउनु भएको तिर्नै नसकिने गुण हो, जसबाट हामी कहिले पनि उऋण हुन सक्दैनौँ। जगद्गुरु श्रीबाट विक्रम सम्वत 2065 साल असोज 15 गते तदनुसार सन् 2008 अक्टोबर 1 तारिखका दिन दिव्य पीत वस्त्र प्राप्त गरी प्रचारको आदेश पाए पश्चात आज पर्यन्त स्वामी श्री हरिदासजीले जीव कल्याणका लागि अथक परिश्रम गरिरहनु भएको छ, जसको परिणाम स्वरूप आज नेपाल तथा विदेशमा छरिएर रहेका करोडौं नेपालीहरू स्वामीजीद्वारा वितरित जीवनोपयोगी सरल, सरस, सर्वग्राह्य दिव्य ज्ञानलाई आत्मसात गर्दै भगवत कृपाद्वारा प्राप्त मानव देहलाई सार्थक तुल्याइरहेका छन्। स्वामी श्री हरिदासजी जगद्गुरु श्रीका एकमात्र नेपाली प्रचारक मात्र नभई सम्पूर्ण साधकहरूका लागि एक अतुलनीय उदाहरण हुनुहुन्छ। नेपाल एवं नेपालीहरूका गौरव आदरणीय स्वामीजीको सरल स्वभाव तथा समय सापेक्ष प्रवचनबाट जुनसुकै उमेर र तबकाका मानिसहरू पनि मन्त्रमुग्ध हुन पुग्छन्। त्यसैले त आज नेपाली समाजका प्रतिष्ठित विद्वत वर्गहरू स्वामीजीद्वारा गठित विद्वत समाज नेपाल नामक संस्थामा जोडेर र युवा वर्गहरू पनि डिभाइन युथ क्लब नेपाल नामक संस्थामा जोडेर सही अर्थमा कर्मयोगी बन्ने अभ्यासमा जुटिरहेका छन्। गत असोज 15 गते अर्थात् अक्टोबर 1 तारिकका दिन आदरणीय संगीता दिदीको उपस्थितिमा श्यामा श्यामधाम ठिमीमा विशेष सत्संग तथा सामाजिक कार्यक्रमको आयोजनका साथ गुरुदेव श्रीप्रति आभार प्रकट गर्दै आदरणीय स्वामीजीको दिव्य शुभ जन्मोत्सव भक्तिभावपूर्वक मनाइयो। स्वामी श्री हरिदासजीले आचार्यवरबाट कृपापूर्वक पीत वस्त्र प्राप्त गर्नुभएको 10 वर्ष पूरा भई 11औं वर्ष प्रवेशको शुभ उपलक्ष्यमा आदरणीय संगीता दिदीको समुपस्थितिमा डिभाइन युथ क्लब नेपालद्वारा बटुक सेवा कार्यक्रमको आयोजना गरियो। यस क्रममा काठमाडौँको पशुपति संस्कृत वेद विद्याश्रमका बटुकहरूलाई दक्षिणा र प्रसादी सहित न्यानो वस्त्र वितरण गरियो। डिभाइन युथ क्लब नेपालको तर्फबाट खोटाङ जिल्लाका माननीय प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले बटुकहरूलाई न्यानो वस्त्र वितरण गर्नुभएको थियो।
नेपालको एउटा महत्त्वपूर्ण पावन भूमि श्यामा श्याम धाममा उपस्थित भएको छु। यहाँ उपस्थित भइसकेपछि मैले सुरुमै राधाकृष्ण मन्दिरको दर्शन गर्ने अवसर प्राप्त गरेँ र यो मन्दिरलाई मैले जुन किसिमले यसको चौतर्फी निहाल्ने अवसर पाएँ, त्यसबाट मैले एउटा महत्त्वपूर्ण के आर्जन गरेँ भने यो मन्दिर नेपालको एउटा मौलिक मन्दिर हो र यो प्रकारको मन्दिर मैले अरू भूभागमा अरू ठाउँमा देखेको थिइनँ। मैले भारतका पनि थुप्रै ठाउँहरूमा मन्दिरहरू देखेको छु। म विभिन्न ठाउँहरूमा चीन र अरू देशहरूमा पनि मैले गएर हेरेँ, तर यो एक प्रकारको मौलिक मन्दिर रहेछ, मलाई त्यो अनुभव भयो। त्यसपछि आज चाहिँ यहाँ स्वामी हरिदासज्यूको एउटा चाहिँ जन्मदिनको पावन अवसरमा म उपस्थित हुन पाएँ र मैले त्यो अवसरलाई चाहिँ शुभकामना दिने, शुभेच्छा दिने अवसरको रूपमा प्रयोग गरेँ। हरिदासजी एउटा आध्यात्मिक दार्शनिक हुनुहुन्छ, उहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ र उहाँले प्रदान गरेका दर्शन मुलुकको आध्यात्मिक शान्तिका लागि एउटा महत्त्वपूर्ण ज्ञानको भण्डार हो जस्तो मैले महसुस गरेको छु र आगामी दिनमा उहाँका ज्ञानहरूलाई सिङ्गो मुलुकव्यापी रूपमा विस्तार गर्नुपर्ने आवश्यकताको बोध मैले गरेँ। यसबाट चाहिँ मुलुकले शान्तितर्फको आफ्नो यात्रालाई निर्बाध रूपमा अघि बढाउनेछ र हाम्रो मुलुकलाई विकास समृद्धिको बाटोमा लानका लागि एउटा महत्त्वपूर्ण मार्गदर्शक बन्न सक्छ जस्तो मैले अनुभव गरेँ। म फेरि एकपटक स्वामी हरिदासज्यूको सुदीर्घ यात्राको कामना गर्न चाहन्छु, उहाँको जीवन दीर्घायुको कामना गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
त्यसैगरी श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूमा पनि विशेष सत्सङ्गमूलक एवं सामाजिक कार्यक्रमहरूको आयोजना गरी आदरणीय स्वामीजीको दिव्य शुभ जन्मोत्सव भक्तिभावपूर्वक मनाइयो।
यसै क्रममा गत असोज 21 गते आदरणीय स्वामी श्री हरिदासजीको 11औं दिव्य शुभ जन्मोत्सवको उपलक्ष्यमा डिभाइन क्लब नेपाल काठमाडौँद्वारा मातृभूमि सेवा आश्रममा आश्रित बालबालिकाहरूका लागि खाद्य सामग्री उक्त आश्रमलाई हस्तान्तरण गरियो। सामाजिक कार्यलाई आफ्नो दायित्व सम्झिँदै यस कार्यमा निरन्तर अगाडि बढिरहेका डिभाइन युथ क्लब नेपालका युवाहरूले आदरणीय स्वामी श्री हरिदासजीको दिव्य शुभ जन्मोत्सवको उपलक्ष्यमा गत असोज 20 गते सूर्य विनायक नगरपालिका वडा नम्बर 5 स्थित सुवर्णेश्वर महादेव मन्दिर एवं मन्दिर परिसर सरसफाई गरे। यसका साथै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मुकुन्द प्रसाद लुइटेललाई डिभाइन युथ क्लब नेपालको तर्फबाट डस्टबिन समेत हस्तान्तरण गरियो।
हाम्रो कृपालु महाराजज्यूको चाहिँ छत्र छाया बसेर अब जुन चाहिँ कार्यहरू सञ्चालन गरिरहनु भएको छ, यहाँहरूलाई त अब मैले के भन्नुपर्ने छैन, किनभने सूर्यको अगाडि बत्ती बाल्नु भने जस्तै हो।
तत्पश्चात युवाहरूले नजिकैको रमणीय स्थलको सरसफाई गर्नुका साथै त्यहाँ केही बेर ध्यान साधनाको अभ्यास पनि गरे। पिकनिक स्पटको रूपमा रहेको उक्त स्थानमा पनि फोहोर व्यवस्थापनका निमित्त युवाहरूले डिभाइन युथ क्लब नेपालको तर्फबाट डस्टबिनको व्यवस्था गरिदिएका छन्। यसैगरी सोही दिन डिभाइन युथ क्लब नेपालद्वारा भक्तपुर नगरपालिका च्यामासिङ स्थित सुभद्रा फाउन्डेसनको स्वर्ग बालगृहमा आश्रित बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई खाद्यान्न वितरण गरियो। उक्त खाद्य सामग्री डिभाइन युथ क्लब नेपालको तर्फबाट गैर सरकारी संस्था महासंघ प्रतिनिधि प्रमिला लवाजुले फाउन्डेसनका अध्यक्ष श्रीकृष्ण खाइटुलाई हस्तान्तरण गर्नुभएको थियो। यसै क्रममा डिभाइन युथ क्लब नेपालका युवाहरूले बालबालिकाहरूलाई फलफूल खुवाउनुका साथै उनीहरूलाई केही बेर मनोरञ्जन पनि प्रदान गरेका थिए।
खुसी हुनको लागि खासै केही नचाहिने रहेछ। खुसी हामी कुनै पनि क्षणमा हुन सक्ने रहेछौँ, तर त्यसको लागि एउटा त्याग समर्पण हुनुपर्दो रहेछ। जस्तो आज यहाँहरूले यो खाद्यान्न हस्तान्तरण गर्दै जति खुसी हुनुहुन्छ, हामी यो ग्रहण गर्दै हामी पनि त्यति नै खुसी छौँ।
यो चाहिँ आज भनौँ न भाग्यले जुराएको भनौँ होइन, त्यो एउटा सहयोगको या भनौँ यहाँ आउन पाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो डिभाइन युथ क्लबलाई।
सोही दिन डिभाइन युथ क्लब नेपाल गुल्मीले रेसुङ्गा नगरपालिका वडा नम्बर 8 स्थित भगवती मन्दिर एवं मन्दिर परिसर सरसफाई गर्यो।
म हार्दिक धन्यवाद दिन चाहन्छु र विगतका वर्षहरूमा पनि यस्ता धेरै कामहरू चाहिँ यो डिभाइन युथ क्लबले गरेको मलाई हामीले थाहा पाएका छौँ।
गत असोज 20 गतेकै दिन श्री राधा माधव समिति नेपाल वीरेन्द्रनगर सुर्खेतद्वारा देउती बजै मन्दिर वरिपरि बस्ने दरिद्र नारायणहरूलाई न्यानो वस्त्र वितरण गरियो। यसैगरी सोही दिन श्री राधा माधव समिति नेपाल तुलसीपुर एवं डिभाइन युथ क्लब नेपाल तुलसीपुरद्वारा संयुक्त रूपमा गौ सेवा कार्यक्रमको आयोजना गरी तुलसीपुर नगरपालिका वडा नम्बर 6 गोलौरा स्थित राष्ट्रिय गाई संरक्षण केन्द्र गौशालालाई दाना पानी एवं परालको व्यवस्था मिलाइदिएका छन्।
तापनि आज हाम्रो यो राष्ट्रिय गाई संरक्षण संस्थाद्वारा सञ्चालित गौधाममा आएर उहाँहरूले यो हाम्रो गौहरूलाई चारा भुस दानाको व्यवस्था गरिदिनु भएको छ र अझ पनि केही सहयोगहरू गर्छु भनी अझ जमर्को छ उहाँहरूको। र उहाँहरूको गुरु श्री हरिदासजीको एउटा पावन जन्म अवसरमा आज यो गौ सेवा गर्ने जमर्को गरेर यहाँ आएर हाम्रो यो गौधाममा उहाँहरूले सेवा गरेकोमा उहाँहरू सबैलाई धन्यवाद।
यसैगरी स्वामीजीको दिव्य जन्म दिवसको अवसरमा गत असोज 15 गते डिभाइन युथ क्लब नेपाल वालिङ केन्द्रद्वारा स्याङ्जाको भीमटारी वडा नम्बर 4 स्थित श्री गरौँ कालिका प्राथमिक विद्यालयमा अध्ययनरत विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्रीका साथै आवश्यक वस्तुहरू वितरण गरियो। यसैगरी सोही दिन डिभाइन युथ क्लब नेपाल गुल्मी केन्द्रद्वारा आशा अपाङ्ग केन्द्र गुल्मीलाई फलफूल वितरण गर्नुका साथै भ्याक्युम क्लिनर प्रदान गरियो। असोज 15 गतेकै शुभ दिनमा डिभाइन युथ क्लब नेपाल पुतली बजार स्याङ्जा केन्द्रद्वारा पुतली बजार नगरपालिकाले सञ्चालन गरेको गौ संरक्षण समितिलाई पराल लगायत दानापानी सहयोग स्वरूप प्रदान गरियो। मालेबगर स्याङ्जामा आयोजित उक्त कार्यक्रममा माननीय जिल्ला न्यायाधीश रमेशकान्त अधिकारी, पुतली बजार नगरपालिकाका उपमेयर महेश पुरी, गौ संरक्षण समितिका अध्यक्ष यदुनन्दन अर्याल लगायतको उपस्थिति रहेको थियो।
गौ सेवाको लागि भनेर आज हाम्रो राधा माधव समितिद्वारा अनि गौ सेवाको लागि केही दाना पराल र गौ सेवाको लागि आवश्यक सामग्रीहरू लिएर हाम्रो सामु यो गौ सेवा गौशालामा उपस्थित हुनुभएको छ। हुनुभएकोमा उहाँहरू सम्पूर्ण उहाँको टिमलाई म सबै सम्पूर्ण भक्तहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जय श्री राधे।
र एउटा साँच्चै नै सुसंस्कृतपूर्ण समाज सिर्जनामा उहाँ गुरु लाग्नु भएको छ। गुरुको आजको यस पावन अवसरमा मैले नै बोल्न मौका पाउँदा उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु। र आज जहाँसम्म गाईको सेवाको रूपमा यहाँहरू आउनुभएको छ, डिभाइन क्लब युथ क्लबका भाइ बहिनीहरूले यस्तै सामाजिक काम कार्यमा आफ्ना दृष्टिहरू पुगुन्, आफू पनि राम्रो हुने, समाज पनि राम्रो बनाउने, हाम्रो उपमेयर साहबले भने जस्तै, अध्यक्षज्यूले भने जस्तै काममा हामी सफल रहौँ भन्ने शुभकामना सम्पूर्णमा व्यक्त गर्दै आजको दिन स्याङ्जामा स्मरणीय रहनेछ।
जगद्गुरु श्री कृपालुजी महाराजको सिद्धान्तलाई नेपाली समाजमा जीवन्त राख्न उहाँका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजीको प्रेरणाले मकवानपुरको जुरेथुममा जगद्गुरुत्तम समाधि मन्दिरको निर्माण कार्य तीव्रताका साथ भइरहेको छ। निर्माण कार्यको निरीक्षण समय समयमा आदरणीय दिदी एवं मुलुकभरका सत्सङ्ग केन्द्रका साधकहरूद्वारा भइरहेको छ। यसै क्रममा गत असोज 20 गते डिभाइन युथ क्लब नेपालमा आबद्ध इन्जिनियरहरूको टोलीले उक्त निर्माणाधीन जगद्गुरुत्तम समाधि मन्दिरको अनुगमन गरेको छ। गत असोज 13 गते डिभाइन युथ क्लब नेपाल गुल्मीका सदस्यहरूले काठमाडौँको लायन्स क्लब लर्ड बुद्ध र नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मीद्वारा संयुक्त रूपमा तमघास गुल्मीमा आयोजना गरिएको निशुल्क हृदय रोग परीक्षण शिविरमा स्वयंसेवकको रूपमा सेवा गरेका थिए। सोही सेवाको उच्च मूल्याङ्कन गर्दै रेसुङ्गा नगरपालिकाका उपमेयर सीता भण्डारीले डिभाइन युथ क्लब नेपाल गुल्मीलाई मायाको चिनो प्रदान गर्नुभयो।